सालको वार्षिक राशिफलमा मैले आज वृश्चिक राशि शनिको प्रभाव के कस्तो रहेको छ यसका बारेमा समग्रमा लिएर उपस्थित भइसकेको छु। शनिदेव 2083 सालमा वृश्चिक राशिका लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण, शत्रु, सफलता असफलता आदि, सन्तान, प्रेम जीवन, समग्रमा सम्पूर्ण जीवनको बारेमा मैले सम्पूर्ण कुराहरू जानकारी लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई नयाँ साल 2083 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले सदा रक्षा गरून्। माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण छ, त्यसका बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ हामीलाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालको कुनै पनि जिल्लामा हुनुहुन्छ भने तपाईँले चिना बनाउन र तपाईँले प्राप्त गर्न र चिनाहरू देखाउनका लागि अनलाइन सुविधा PDF द्वारा हामीले सम्पूर्ण सेवा प्रदान गर्नेछौँ। विदेशमा पनि यो सेवा प्रदान गर्नेछौँ र त्यहीँको टाइम अनुसार र जस्तै तन्त्र मन्त्र यन्त्र वास्तु ग्रह स्वस्ति शान्तिदेखि लिएर भागवत कथा आदि पुराण लगायत विभिन्न पितृकार्यहरू लगायत सम्पूर्ण हामी नेपालको कुनै पनि जिल्लाहरूमा हामी विशेष गरेर उपस्थित हुनेछौँ। र यसै गरी आजको विषय जुन श्रृङ्खला छ त्यो एकदमै महत्त्वपूर्ण छ वृश्चिक राशिको लागि। शनिको प्रभाव के कस्तो छ यसका बारेमा सम्पूर्ण भविष्यवाणी लिएको छु मैले। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र वृश्चिक राशि 2083 साल नयाँ साल छ। यो साल तपाईँको लग्नको स्वामी विशेष गरेर शनि चाहिँ तपाईँको पराक्रम भावको मालिक र चतुर्भावको मालिक भएर तपाईँको यति बेला पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। यो पञ्चम भावमा तपाईँको लागि गोचर गर्दा तृतीय भाव दाजुभाइ दिदीबहिनी, चौथो घर आमा, आराम, यश र यसलाई नियन्त्रण गर्छन्। यी कुम्भ राशि र मकर राशिको मालिक हुन् र शनि तपाईँको पाँचौँ घरमा गोचर गर्दै गर्दाखेरि जुन बुद्धि, विद्या, सन्तान, शिक्षा, प्रेमसँग सम्बन्धित भाव हो र यसले तपाईँको लागि स्वास्थ्यको लागि चिन्ताहरू ल्याउन सक्छ, पेटको समस्याहरू ल्याउन सक्छ, अलिकति बाधक बन्न सक्छ। त्यसका कारणले गर्दा विशेष रूपमा तपाईँले अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्ने समयको योगहरू देखिन्छ। 2083 सालमा पेट, पाचन क्रिया, वायु, शनि वायु तत्व ग्रह हुन्। यसले पाचन क्रिया, पेटसँग सम्बन्धित, प्राणीसँग सम्बन्धित, कता कता चेस्टको समस्याहरू र बच्चाहरूको लागि विशेष गरेर ख्याल गर्नुपर्ने समयको योगहरू अलिकति चिन्ता र महसुसको योगहरूको सिर्जना गरे जस्तो अवस्था वृश्चिक राशिलाई देखिन्छ। वृश्चिक राशिका लागि अढैया साढे सतीको दशा छैन। विद्यार्थीहरूले अलिकति पढाइमा ध्यान केन्द्रित गर्नुपर्ने, फोकस गर्नुपर्ने योगहरू छ र उनीहरूले शिक्षामा अवरोधहरू आउन सक्छन्। तपाईँको प्रेम जीवनको लागि परीक्षा हुन सक्छ। त्यसका कारणले यस अवधिमा सम्बन्धको लागि तपाईँको वास्तविक प्राकृतिक प्रकट गर्ने र विशेष गरेर तपाईँको इमान्दारिता प्रतिबद्धताको जाँच गर्ने योगहरू देखिन्छन्। वृश्चिक राशिका व्यक्तिलाई यो वर्ष महत्त्वपूर्ण सत्यहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ, जसले सम्बन्धलाई बलियो बनाउनेछ र तपाईँको केही अलगिने योगहरू छन्। साथमा चाहिँ साँच्चै बुझ्ने समय हो यो। व्यक्तिगत जीवनमा सही तरिकाले अगाडि बढ्ने योगहरू छन्। शैक्षिक क्षेत्रमा सफलता, प्रगति, उन्नति र तपाईँको आवश्यकता पर्ने आरामदायकी योगहरू छन्। त्यसका कारणले गर्दा तपाईँको आफ्नो जागिरमा परिवर्तनको योगहरू देखिन्छ र यसले गर्दाखेरि तपाईँको छोटो यात्रामा आनन्द लिनुहुनेछ। साथमा चाहिँ तपाईँले पाउनुहुनेछ जस्तै घरसाई काममा व्यस्त, समय समयमा सानो आर्थिक लाभको बाटोहरू आउन सक्छन्। कहीँ न कहीँबाट धन सम्पत्ति प्राप्तिको योगहरू बन्न गएको छ। विद्यार्थीहरूका लागि अध्ययनमा चाहिँ विशेष गरेर मद्दत पुग्न सक्ने सम्भावनाहरूका ढोकाहरू खोलिएको पनि देखिन्छ यति बेलाको समयमा वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने। वृश्चिक राशिका व्यक्तिलाई किनकि शनि तेस्रो र चौथो घरको प्रतिनिधि स्वामी भएर आराम, यश, सुख, शिक्षा, बुद्धि, सन्तान पाँचौँ घरबाट हामीले यी हेर्ने भएको कारणले स्वास्थ्यका विषय, पेटसँग सम्बन्धित इमान्दारितापूर्वक काम गर्नु पर्यो र सत्यको बाटो अपनाएर अगाडि बढ्नुभयो भने विशेष गरेर आर्थिक लाभ लगायत तपाईँका विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति निश्चित रूपमा हुन सक्ने योगहरू देखिन्छन् यो वर्षका लागि। र वृश्चिक राशिका व्यक्तिहरूका लागि अघिल्लो जुन 82 वर्षभन्दा 83 साल एकदमै राम्रो छ। नयाँ नयाँ अवसरहरू एकपछि अर्को आउनेछ। समयले पर्खेको छ, भाग्यले पर्खेको छ र साथमा जुन समय पछिल्लो जुन तपाईँको बित्यो त्यो समयभन्दा यो वर्ष व्यापारमा, व्यवसायमा, कल कारखानामा, उद्योग धन्दामा शनिले चाहिँ तपाईँलाई अगाडि बढाउने प्रयासहरू गर्नेछन् र तपाईँको सफलता मिल्नेछ। चिन्ता, अभावहरू, दुःखहरू, कष्टहरू पर भएर जानेछन्। यसका कारणमा तपाईँ धेरै राम्रा राम्रा कार्यहरू पनि गर्नुहुनेछ, त्यसमा कुनै प्रकारको प्रभावहरू छैन। 2083 सालको वार्षिक राशिफलमा शनिको प्रभावले सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा अलिकति ख्याल गर्नुपर्ने योगहरू छ र पुस महिनाबाट सूर्यको वृश्चिक राशिमा गोचर व्यक्तिहरूले त्यति बेलाको समयमा केही अलिकति छविहरू बिग्रन सक्छ कि भन्ने स्थितिहरू आउन सक्छ, तर लाभदायक योगहरू बनेको छ। कता कता सामान चोरी हुने यी कुराहरू तपाईँका जीवनमा जोडिन सक्छन् वृश्चिक राशिका व्यक्तिहरूलाई। वृश्चिक राशिका व्यक्तिहरूका लागि शनिको गोचर 2083 साल साढे सती पनि छैन, अढैया पनि छैन, त्यसका कारणले राम्रो मान्नुपर्छ। किनभने शनि अढैयाको प्रभाव नभएकै कारणले व्यक्तिहरूलाई जीवनमा हरेक क्षेत्रमा प्रगति, उन्नति, सफलता, मान सम्मान छ, तर मन कतै कतै अशान्ति। वृश्चिक राशिको चन्द्रमा कमजोर हुन्छन्, त्यसका कारणले मन अशान्ति रहन्छ। आमाको स्वास्थ्य सुधार हुनेछ। व्यक्तिगत जीवनका लागि घरको सम्भावना पूर्ण रूपमा सिर्जना गर्न सक्ने योग र कता कता सन्तानको चिन्ताको योगहरू पनि बनेको स्थितिहरू देखिन सक्छ र त्यसलाई समाधान तरिकाले अगाडि बढ्नुहोला। वृश्चिक राशिका व्यक्तिहरूलाई कहीँ न कहीँ मैले गल्ती गरेँ कि भन्ने चिन्ता, गलत निर्णय हानि पुर्याउन सक्छ। निर्धक्क भएर काम गर्नुहोला। चोटपटक लाग्ने योग छ। आर्थिक क्षति हुन सक्ने, काममा असफलता पनि हुन सक्ने योगहरू आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूका लागि तेस्रो चौथो भागको स्वामी कुम्भ राशि र मकर राशिको मालिक भएर शनिले तपाईँलाई चाहिँ धनसँग सम्बन्धित पनि वृद्धि गर्नेछन्। सङ्घर्षण हुन्छ। वाहन आदि घर सुख समृद्धिहरू प्राप्ति हुन्छ। बोलीलाई नियन्त्रण गर्नुहोला र मानसिक दबाव र महसुस तपाईँलाई हुने भएका कारणले कहिलेकाहीँ अलिकति आफूले खानपिनको कुराहरू, बोलीमा नियन्त्रणहरू र यसै गरी चल अचल सम्पत्तिमा लगानी गर्दै हुनुहुन्छ भने बुबा आमा परिवारको सल्लाह सुझाव र विदेश जाने सम्भावना चाहिँ एकदमै बढी छ र पैसा जम्मा गर्नुहुनेछ र व्यवसायमा जागिर या खेतीपाती बढी आम्दानीहरू तपाईँलाई प्राप्ति हुनेछ, सम्मान पाउनुहुनेछ। त्यसमा कुनै प्रकारको समस्या, प्रभावहरू, नकारात्मक ऊर्जाहरू खासै त्यति देखिँदैन, एकदमै सकारात्मक देखिन्छ र भाग्यले साथ दिनेछ। वृश्चिक राशिका व्यक्तिलाई जस्तै पाँचौँ घरमा अब हामीले सन्तान पनि, बुद्धि पनि, विद्या पनि बुद्धिमानपूर्वक काम गर्नु पर्यो। प्रेम सम्बन्धको लागि तपाईँ अलिकति भ्रममा पर्न सक्नुहुन्छ, ढिलो हुनसक्छ, तनावको स्थिति हुनसक्छ, बच्चाहरूको बारेमा चिन्तित हुन सक्ने भएका कारणले सेयर बजार, जुवा, तास, त्यस्तै लटरी, भाग्यचिट्टा, रचनात्मक प्रयासहरूमा तपाईँले ख्याल गर्नुपर्ने योगहरू छ। किनकि एकदमै आवेशमा आएर ओहो कमाउँछु भन्ने जस्ता कुराहरू नगर्नुहोला, किनकि पाँचौँ घरमा शनिले रचनात्मक प्रतिभालाई गम्भीरतापूर्वक लिनुपर्ने र त्यसको पाठ सिक्नुपर्ने र व्यक्तिहरूको जीवनमा केही कुराहरू अनुभव गर्ने समय र गहन गर्ने समयको योगहरू पनि तपाईँका जीवनमा आउन सक्ने देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। वृश्चिक राशिको जति पनि हुनुहुन्छ यति बेलाको समयमा शनिको गोचरले स्वास्थ्यलाई मैले अघि नै भनेको छु, स्वास्थ्यमा समस्या आउन सक्छ, धेरै काममा ढिलो पनि हुन सक्छ, विद्यार्थीहरूले पढाइमा एकदमै अवरोधको सामना गर्नुपर्ने स्थिति छ, कठिनाइको सामना गर्नुपर्ने छ। अब यहाँ मैले भने जस्तो त नहोला फेरि होइन, किनकि तपाईँको ग्रहहरू शनि उच्च रहेछन् भने नयाँ वर्षले गुरुको कृपा आदि छन्। 2083 साल तनावहरू पनि कम हुँदै जान्छ। अझ जेठको पछि समय एकदमै राम्रो भएर जानेछ। जागिर, पेसा, व्यापार, व्यवसाय वृद्धि हुँदै जागिर परिवर्तन, छोटो लामो दूरीको यात्रा, आनन्दमय जीवनहरू, समय, राजनीतिक, कूटनीतिक, आर्थिक लाभहरू विशेष गरेर सबै क्षेत्रमा राम्रो देखिन्छ र दाजुभाइ दिदीबहिनीहरूबाट पनि सहयोग प्राप्ति गर्ने योगहरू यो वर्ष ढुक्कसँग बन्दै गएका छन्। त्यसका कारणले गर्दाखेरि आउनेवाला समयमा तपाईँले धेरै कुराहरू परिवर्तन पाउनुहुनेछ। त्यसमा कुनै प्रकारको शङ्का, कुनै प्रकारको भ्रम स्थिति भने खासै देखिँदैन र वृश्चिक राशिका भएका व्यक्तिहरूलाई शनिको गोचरले नै तपाईँको तेस्रो र चौथो घरको कुम्भ राशि र मकर राशिको मालिक भएर पाँचौँ घरमा आउँदा हामीले पेटसँग सम्बन्धित रोगहरू, खानपिनको कुरालाई ध्यान दिनु पर्यो। पाचन क्रिया, स्नायु प्रणाली समस्या सँगसँगै सानातिना समस्या, पेट दुख्ने अनुभवहरू, विभिन्न कारणहरू, चिन्ताका योगहरू, शिक्षा दीक्षामा बाधाहरू, विद्यार्थीहरूका लागि सङ्घर्ष, प्रेम जीवनमा अलिकति तनावपूर्ण, यी विभिन्न कारणहरू बन्न सक्छन्। तपाईँको प्रेमको परीक्षण हुन सक्छ। जीवनमा महत्त्वपूर्ण शनिको गोचरले एकअर्काप्रति महत्त्वपूर्ण सत्य कुराहरू सिकेर विश्वास बढाएर व्यक्तिगत जीवनमा जोडिनु तपाईँको लागि राम्रो हुन्छ, किनकि हरेक कुराहरू उठ्न सक्छन्, प्रश्न उठ्न सक्छन्, यहाँ विभिन्न कारणहरू उठ्न सक्छन्, शिक्षा क्षेत्र परिश्रमहरू तपाईँका उठ्न सक्छन्, आम्दानीको स्रोतहरू लेख्न लिएर हरेक क्षेत्रको लामो दूरीको यात्राहरू, आनन्द, घरशाही जीवन, व्यस्त आर्थिक लक्ष्यहरू तपाईँका लागि लाभहरू, सम्भावनाहरू छन्। विद्यार्थीहरूका लागि पनि केही राम्रो योगहरू चाहिँ आउँछ यदि आफू सजग भएर अगाडि बढ्न खोजेमा राम्रो हुने योगहरू देखिन्छन्। किनकि वृश्चिक राशिका व्यक्तिलाई यो शनिको गोचरले शनि अढाइयाकै प्रभाव समाप्त भएकै कारणले गर्दाखेरि पूर्ण रूपमा हरेक चिजको एउटा सिर्जना गर्ने योगहरू र अगाडि बढ्ने योगहरू चाहिँ छन् र तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्छ। धैर्यताको पूर्वक अगाडि बढ्नुहोला। रिस, आवेश र त्यस्ता चिजहरूमा कतै पनि भुलेर नपर्नुहोला, किनकि कहिलेकाहीँ कठिनाई, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्या र सङ्कटको सामना गर्नुपर्ने स्थिति पनि तपाईँको जीवनमा नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा यो शनिको प्रभावका कारणले तपाईँको जीवनमा केही नकारात्मक प्रभावहरू, अलिकति उथल पुथलहरू, विभिन्न कारणहरू बन्न सक्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यस राशिफलबाट बिदा चाहन्छु र म धनु राशि लिनेछु। धनु राशिका लागि के कस्तो छ सबैजनाले भिडियोलाई सेयर, लाइक।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।